हेलो साथीहरू, नमस्ते। ए नमस्ते सिधा गरौँ ल। खासमा आजको मेरो टपिक चाहिँ के हो भन्दाखेरि इलेक्ट्रिक स्कुटी मैले मेरो छ भनेर तपाईँहरू सबैलाई प्रायः थाहा नै छ नि त, मेरो भ्लग हेरिरहनु भएको छ होइन। अनि मलाई चिन्नेहरूलाई त डाइरेक्टली पनि थाहा छ, नचिन्नेहरूलाई पनि त्यो मेरो भ्लग हेरेर थाहा छ होइन। म इलेक्ट्रिक स्कुटी चलाउँछु अनि हेर चलाउन थालेको लगभग लगभग 1.5 वर्ष भयो होइन। अनि मैले धेरैवटा भिडियोहरूमा पहिला किन्नुभन्दा अगाडि चाहिँ धेरैवटा भिडियोहरू हेरेको थिएँ। अनि त्यसमा चाहिँ अनेस्ट रिभ्यू मैले कुनै पनि पाइनँ क्या, राम्रो यो राम्रो त्यो राम्रो, राम्रो रिभ्यू त जसले पनि दिन्छ हेर्नुहोस् होइन। म आज फेरि नराम्रो रिभ्यू दिन आएको पनि होइन खासमा, म चाहिँ जेन्युन रिभ्यू दिन आएको होइन। इलेक्ट्रिक स्कुटी मसँग चाहिँ एडियाको E8S Pro भन्ने छ, म साइडमा इमेज हालिदिन्छु ल। अनि मैले चाहिँ यो मोडल चलाउन थालेको, मेरो फर्स्ट मोडल स्कुटी नै यही हो, चलाउन थालेको लगभग 1.5 वर्ष भयो। यो 1.5 वर्षमा मैले सुरु सुरुमा चाहिँ मलाई एकदम राम्रो लागेको थियो यो, किनभने म खासै जानुपर्ने कहीँ पनि थिएन, एउटा घरबाट अफिस गर्नुपर्ने मात्रै मान्छे थिएँ म। अनि मलाई चाहिँ त्यतिखेरको टाइमिङको लागि चाहिँ मलाई एकदम वाउ नै लागेको थियो क्या, ओहो यो त दामी स्कुटी हो भन्ने जस्तो लाग्थ्यो। म मान्छेहरूलाई एकदम धेरै रिकमेन्ड गरेको, त्यो बेला मैले जति पनि मान्छेलाई भेट्थेँ सबैलाई नै म रिकमेन्ड गर्थेँ क्या। तर बिस्तारै त्यो हुन्छ नि, म चाहिँ अब अलिकति घुम्नु पनि पऱ्यो, भ्लगहरू बनाउनु पऱ्यो भन्ने हिसाबले जब अहिले मैले हिँड्न थालेँ होइन, त्यसपछि मैले चाहिँ के रियलाइज गरेँ भन्दाखेरि यसमा चाहिँ काठमाडौँको लागि ठिक हो भन्ने सुरुमा स्टेटमेन्ट छ नि, त्यो चाहिँ रङ हुन थाल्यो क्या मेरो लागि। सुरुमा चाहिँ म जसलाई पनि त्यही नै भन्थेँ नि त, ओ इलेक्ट्रिक स्कुटी कस्तो छ पर्फर्मेन्स भने काठमाडौँको लागि बवाल हो भन्थेँ। तर काठमाडौँ भनेको त न्यु रोड दरबार मार्ग मात्रै त होइन नि त होइन, न्यु रोड भनेको चक्रपथ मात्रै त होइन नि त, न्यु रोड के अरे काठमाडौँ भनेको चक्रपथ मात्रै त होइन नि त, काठमाडौँ भनेको त ठुलो छ नि त। तपाईँको यता साँखु माथिसम्म कहाँ नाङ्ले भारे भन्ने ठाउँसम्म पनि साँखु काठमाडौँ नै हो होइन। यता उहाँ के अरे तपाईँको माछा पोखरीबाट भित्र छिर्दै गएपछि उहाँ त्यो ओसो तपोवन कटेर कहाँ पुग्नुपर्छ त्यहाँसम्म पनि काठमाडौँ नै हो होइन। अनि काठमाडौँ त ठुलो छ नि त खासमा, मलाई थाहा भएको भने चाहिँ त्यो र त्यो लोकेसनको, किनभने अहिले मैले भ्लगहरू बनाउँदाखेरि चाहिँ। अनि अर्को भन्दा ल जस्तो हुन्छ नि काठमाडौँ उपत्यकाको लागि हो भने पाइलट बाबा पनि त काठमाडौँ उपत्यकामै पऱ्यो नि त होइन। अनि सधैँभरि म घर अफिस घर अफिस मात्र त गर्दिनँ नि त, स्कुटी भइसके पछाडि त साथीहरूले जाउँ त यसो चिया खाइदिउँ भन्ने खालको पनि त माहौल छ नि त होइन, आफ्नो माहौल बन्छ नि त आजभोलि। अनि त्यो चाहिँ मिलेन क्या। जस्तो कि मैले अलि अगाडि म मणिचुर दह भन्ने गएको थिएँ, त्यो पनि काठमाडौँमै पर्छ है फेरि होइन, मणिचुर तर नपर्न सक्छ है फेरि त्यो, तर जस काठमाडौँमै पर्छ किन साखुभन्दा माथि नै पर्छ होइन त्यो। त्यहाँ जाँदाखेरि मैले लगभग 4 देखि 5 ठाउँमा मैले रोक्नु पऱ्यो क्या स्कुटीलाई होइन। गुडाउँदै गयो, रोकिन्छ, अनि रोक्यो, 5 मिनट रेस्ट गऱ्यो, अनि फेरि स्टार्ट गऱ्यो, अनि फेरि अलिकति अगाडि बढायो, फेरि रोक्यो। त्यसरी चाहिँ म हिँड्दा हिँड्दै हिँड्दै त्यसरी चाहिँ लगभग मेरो लास्टै नै टाइम कन्ज्युमिङ भयो, म फ्रस्ट्रेटै भएँ क्या। कस्तो भन्दा ठाडो उकालोमा होइन फ्याट्ट बन्द भइदिन्छ क्या, त्यो बन्द, त्यो न अगाडि गुड्छ न पछाडि गुड्छ, त्यो भने जसरी एकै ठाउँमा अड्केर बसिदिन्छ क्या। पछाडि त गुड्छ बरु, म रोकेर बस्छु होइन, कस्तो तनाव हुन्छ। रिसेन्टली मेरो त्यो भ्लग हेर्नुभयो होला, बिसङ्को नारायण जाँदाखेरि पनि बिचमा म एक ठाउँमा रोक्नै पऱ्यो क्या। मैले कति भ्लगमा हालेर कति इलेक्ट्रिक स्कुटीलाई गाली गर्नु भनेर मैले खिचिनँ खिच्दा चाहिँ होइन। तर जस मैले एक ठाउँमा रोकेर निकै बेर मैले रोकेर त्यसपछि गएँ होइन। अनि सधैँभरि सम्म बाटो त हिँडिँदैन नि त, यी साधन भइसकेपछि त कहिले अलिकति उकालो जाउँ नि त होइन। जस्तो यता सुन्दरजलतिर जाने, अब सुन्दरजलतिरबाट नगएर त म सुन्ताखानतिर जान्छु भन्नुभयो भने त्यहाँ पनि बिचमा गएर धोका दिन्छ नै क्या, त्यो बिचमा गएर रोक्नै पर्छ होइन। अनि सरको समस्या भनेको चाहिँ हरेक दिन बिहान उठिसकेपछि ओहो चार्ज थियो कि थिएन, मैले हालेँ कि हालिनँ भन्ने कुराको टेन्सन हुने क्या। अनि तपाईँ किलोमिटर याद गरेर उडाइरहनु भएको छ भने त ठिकै हो तपाईँको लागि होइन, तर म त किलोमिटर खासै याद गरेर गुडाउँदिनँ नि त, म त आज कति किलोमिटर गुड्यो भनेर त याद गर्छु क्या। मेरो आज कति थियो, हिजो कति थियो भन्ने त्यस्तो त म क्यालकुलेट गर्दिनँ नि त। अनि जस्तो ठाउँ ठाउँमा बेला बेलामा रोक्दै रोक्दै गएपछि त्यसमा देखाउँदैन आज कति किलोमिटर गुड्यो भनेर होइन। अन्त बिजोग हुने क्या, आमामामा कहाँ पुग्नुपर्ने मान्छे है, चार्ज छ छैन, फर्केर आउन सकिन्छ सकिँदैन होइन। जहिले पनि जाने बेलामा म भ्लग बनाउन हिँड्छु घरबाट भनेर रेडी हुन्छु, अनि त्यो ठाउँमा नपुग्दाखेरि चाहिँ मलाई के फिल हुन्छ भने म फर्किन सक्छु कि सक्दिनँ भन्ने कुराको चाहिँ मलाई जहिले पनि डाउट लाग्छ क्या। कस्तो चित्तबुझ्दो कुरा होइन नि त यो भनेको त। अनि जहाँ जानु पऱ्यो भने पनि तपाईँको चार्ज चाहिँ छ छैन, कति गरेको थिएँ मैले, गरेको थिएँ कि थिइनँ भनेर चाहिँ सम्झिन थाल्नु पर्ने क्या। जस्तो पेट्रोलवाला हो भने त सम्झिरहनु त परेन नि त, ए पेट्रोल कम छ ल हालिदिउँ भन्ने हुन्छ नि त। इलेक्ट्रिकमा चाहिँ त्यो समस्या देखेँ मैले होइन। जस्तो तपाईँहरू पनि इलेक्ट्रिक स्कुटी लिँदै हुनुहुन्छ भने चाहिँ यो कुराहरू चाहिँ सोचेर लिनुहोस् क्या, किन फास्ट चार्जिङ छैन मेरो मोडलमा।
होइन। अहिले चाहिँ रिसेन्टली आएको नयाँ नयाँ मोडलहरू महँगो महँगोवाला मोडलमा छ अरे। अनि म भन्छु क्या, एउटा स्कुटी लगभग लगभग 4 लाख 5 लाख रुपियाँ पर्छ क्या राम्रो मोडलको होइन। 4 लाख तिरेर इलेक्ट्रिक चलाउनु भन्दा त बरु बुलेटै गुडाउन यार, इज्जत त हुन्छ अलिकति, मान्छेहरूले देख्छ नि ओहो बुलेट गुडाउँदो रहेछ एन तेन भने जस्तो त हुन्छ। तर इलेक्ट्रिक गुडाइरहेको छौ, त्यसमा पनि त्यत्रो महँगो हालेर होइन। मैले गुडाउने गरेको मोडल 2.5 लाख अराउन्ड परेको थियो होइन मैले किन्ने बेलामा। अनि कस्तो तनाव के, अनि गुडाउने मात्रै तनाव होइन क्या, अर्को एउटा मेन तनाव भनेको चाहिँ बिग्रियो भने रिसेन्टली मेरो पङ्चर भयो होइन टायर। अनि मेरो घरबाट त्यो बनाउने ठाउँ उहाँ सामाखुसी पुग्नुपर्छ होइन। सामाखुसी पुग्नको लागि लगभग लगभग मलाई स्कुटीमा म राम्रो स्पिडमा सरर गएँ भने पनि मलाई लगभग लगभग 1-1.5 घन्टै लाग्छ होइन। जब मेरो स्कुटीमा पङ्चर छ, अब म कसरी लाने, यतातिर पङ्चर टाल्न मिल्दैन होइन। जस्तो फ्रन्टको चाहिँ उनीहरूले जेनतेन गरेर बनाउँदो रहेछ, पछाडि त किनभने टायरमै इन्जिन हुन्छ, अब त्यो खोल्यो भने त्यसको भित्र सेन्सरहरू के के हुन्छ त्यो उड्ला भन्ने टेन्सन। अब कस्तो भन्दाखेरि पङ्चर भएको थाहा पाइ थाहा पाइ मैले गुडाएर लानुपर्छ क्या उहाँसम्म पनि, किनभने अन्त बनाउने अप्सनै छैन मसँग होइन। अझ बाटो बाटोमा हावा हाल्दै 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 त्यो हुन्छ नि, सकेसम्म स्कुटीलाई धेरै लोड नदिउँ भन्दै बाटोमा जहाँ स्कुटी हावा हाल्ने ठाउँ देख्छु त्यहाँ हावा हाल्दै पुग्यो, जाँदै हावा हाल्दै जाँदै हावा हाल्दै जाँदै गरेर पनि मैले गएँ क्या एकचोटि। अनि उहाँ गएर पनि केही भएन क्या, जस्तो उसले खोल्यो त्यो लिक्विड हाल्दै सिद्धियो क्या। अनि त्यति कामको लागि जस्तो नर्मल स्कुटीहरू भएको भए, नर्मल बाइकहरू भएको भए त 10 मिनट 15 मिनट हिँडिसके पछाडि एउटा वर्कसप त भेटिन्थ्यो नि त होइन। तर यो केसमा चाहिँ मलाई गाह्रो क्या, कहाँ हो के हो कसरी पुग्ने कहाँ पुग्ने केही थाहा छैन। अनि अर्को एउटा इन्सिडेन्ट भन्छु, म एकचोटि चाहिँ साथीहरूसँग बाहिर घुम्न गइरहेको थिएँ। अनि राति लगभग लगभग 12, 1, 2 बजीसम्म हामी बाहिर थियौँ क्या। अनि त्यतिखेर चाहिँ अलिकति जाडो जाडो महिना थियो, अनि चिसो भयो क्या, यस्तो चिसो भयो नि स्कुटी हुन्छ नि स्टार्टै भएन क्या, त्यत्तिकै अड्किरह्यो होइन। त्यो के 7 E7 कि यस्तो के देखाइरह्यो, मलाई तनाव क्या। अब एटलिस्ट पेट्रोलवाला हो भने त त्यहाँ नजिक लगाएर बनाउनु त मिल्थ्यो नि, त्यो पनि छैन क्या। केटाहरूले बिचरा धक्का दिएर घरि यता घच्चा गर्छन् घरि उता घच्चा गर्छन्, म ए यता गर्छु उता अफ गर्छु उता अन गर्छु, के के गरेर बल्ल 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 स्टार्ट भयो होइन। कम तनाव भयो त। त्यो दिन अर्को एउटा साथीको पनि उसको बाइक थियो, उसको बाइक पनि स्टार्ट भइरहेको थिएन, तर उसलाई जति टेन्सन थियो मलाई त्योभन्दा बढी टेन्सन थियो क्या। किन भन्दाखेरि मेरो त बनाउनको लागि पनि त कहाँ पुऱ्याउनु पर्छ त यार, यो त सम्भवै छैन यति राति माथि, स्कुटी छोडेर हिँड्ने कुरा नै भएन, के गर्ने के गर्ने तनाव तनाव भइरहेको थियो क्या। अनि यस्ता खालको जुन तनावहरू चाहिँ धेरै आउँदो रहेछ क्या इलेक्ट्रिक स्कुटी भएपछि चाहिँ, जुन चाहिँ हामीले किन्नुभन्दा अगाडि चाहिँ ए माइलेज ओहो 150 किलोमिटर गुड्छ यो, ए एकचोटि चार्ज गर्दा भइहाल्यो नि ल होइन। तपाईँलाई एड पनि त्यसै गरी आउँछ नि त, तपाईँको यति रुपियाँ बचत हुन्छ, एक वर्षमा तपाईँको बाइकको पेट्रोल यति खान्छ भने यसले यति बचत गर्छ। बचत मात्र हेरेर भयो त बाटो जाँदा जाँदा कहाँ पुगिरहेको हुन्छ, पछि मान्छेलाई टेन्सन कति भइरहेको हुन्छ, सिद्धियो होइन। त्यो पनि त क्यालकुलेट गर्नु पऱ्यो नि होइन। त्यही भएर अनि फेरि बाटोमा कहाँ गएर चार्ज गर्ने, इफ तपाईँलाई ल तपाईँ चार्जर बोकेरै जानु भएको छ भने पनि तपाईँले कसैसँग यसो मागेर चार्ज गर्छु नि त एकछिन भन्नु भने पनि छैन क्या, सम्भवै छैन। इभन यतिसम्म कि कहिले होटलमा बस्न जानु पऱ्यो भने पनि होटलको पार्किङमा चार्ज हुँदैन, अनि कहाँ गएर चार्ज गर्ने, बिजोग हुन्छ। धेरै टाढा के भन्ने नगरबाट गएर आउनु नि बौलाउँछ मान्छे इलेक्ट्रिक स्कुटीमा त। त्यही भएर म चाहिँ कसैलाई पनि अब चाहिँ रिकमेन्ड गर्दिनँ। पहिला आजभन्दा लगभग लगभग एक वर्ष अगाडि चाहिँ म सबलाई रिकमेन्ड गर्दै हिँडेँ मैले, अब चाहिँ मलाई पुग्यो, अब चाहिँ म रिकमेन्ड गर्दिनँ। किन्न मन लाग्यो किन्नु, मन नलाग्यो नकिन्नु, सक्यो है त। ल यति भन्दै अब यसमा कतिपय कुराहरू चाहिँ छुटपुट भयो होला, मलाई एकछिनपछि याद आउँछ त्यो कुरा चाहिँ हाल्ने कुरा नि भएन होइन। यस मेरो कन्क्लुजनमा चाहिँ मलाई चाहिँ यतिकै चित्त बुझेन नै भनौँ न तपाईँहरूलाई। अब तपाईँहरू पनि ट्राई गर्नुहुन्छ भने गर्नु, किन्नु मन लाग्छ भने किन्नु होइन। म के भन्नु हो, राम्रो हो, घरदेखि अफिस, अफिसदेखि घर गर्ने मान्छेलाई ठिकै हो। जस्तो घरमा कोही लेडिज हुनुहुन्छ, तपाईँ आफू बाइक साइक कार सार छ भने सेकेन्डरी हिसाबले किन्नुहुन्छ भने चाहिँ ठिक छ, तर मेन फोकस नै यसैलाई गरेर गुडाउँछु यहाँ त्यहाँ भन्छ चाहिँ भनेर सोच्नुहुन्छ भने चाहिँ नसोच्नु। ल यति भन्दै आजका मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। प्रदीप नेपाल। यस एमा ठोक्यो। Like, share and subscribe.